www.laligurans.com।
एउटा चाहिँ त्यो आफ्नो हरेक कुराहरू एक्सपिरियन्सदेखि लिएर होइन, त्यहाँ दिन खोजेको कुराहरू एकदमै राम्रो छ। जे होस् हिरो हुन लायकको मान्छे हो है। मेरो सपना पनि त्यही थियो है। अब पहिला मैले तपाईँको सानो हुँदाखेरि एकदम राम्रो थियो, यो भविष्यमा हिरो बन्छ भन्ने जुन मेरो एउटा सपना थियो, त्यो सपना मेरो छोराले पुरा गर्यो है। अब मेरो पनि त्यो सपना थियो, म सकिनँ है, तर हजुर अब सायद त्यो समय अब पनि आउला, किनभने तपाईँको मलाई पनि त्यस्तो किसिमको एउटा प्लान चाहिँ थियो है। अब होइन, पर्दामा पाउँदाखेरि म हजुर हजुर होइन, यही हो छोरा, यस्तो हो, ठिक छ, इमोसनल नआऊ, किनभने मेरो सपना तिमीले पुरा गर्यौ है। किनभने हरेक मान्छेले एउटा सपना बोकेको हुन्छ, त्यही सपना अनुसार मान्छे त्यो ठाउँमा पुग्ने हो। अमेरिकाको राष्ट्रपतिले पनि, उहाँको मम्मीले पनि त्यही सपना देख्नु भएको थियो अरे, अनि त्यही सपना अनुसार उहाँ राष्ट्रपति हुन सफल हुनुभयो है। त्यस कारणले हरेक कुरामा अब हार खाने होइन, जित्दै जाने हो। जिन्दगी हारहरूको निराशामा होइन, जितहरूमा चढाउनुपर्छ। जति हारिन्छ त्यति जितिन्छ। लड्नु भनेको नै जहाँ लडिन्छ त्यहीँबाट उठ्ने हो। लडिए लागि भनेर डराउनु पनि हुँदैन। र अब तिमी भनेको मेरो मात्रै छोरा होइन, यो सम्पूर्ण विश्वकै छोरा हो र नेपाल धरतीको छोरा हो। त्यसैले तिम्रो एउटा सफल प्रगति र उन्नतिको म भनौँ न कामना गर्दछु। अहिले यति नै भनौँ, पछि फेरि मिडियाहरूमा मैले चान्स पाएँ भने म धेरै कुराहरू पछि होला। हजुर होइन, नरुनु, नरो बाबु, रुनु पर्दैन, किनभने यो आँसु रोदन, मेरो सपना पुरा गर्यो, आँसु रोदन होइन, यो जम्मै कुराहरूबाट मान्छे के हुनुपर्छ, खारिनुपर्छ, अनि मात्रै मान्छे के हुन्छ, हिरा बन्छ। अब भनौँ न हामी कोइला बन्नुभन्दा हिरा बन्नु नै राम्रो हुन्छ। हजुर होइन, ठिक छ, केही छैन, रुनै पर्छ, किनभने तपाईँको रुनु हाँस्नु भनेको यो मानव समाजले मात्रै जान्दछ, अरू जनावरले जान्दैन। त्यस कारणले रुनु हाँस्नु यो हाम्रो चाहिँ एउटा भनौँ न मानवले ल्याएको एउटा गुण हो। त्यसमा कहिले रोइन्छ कहिले हाँसिन्छ, समयको त्यो अन्तराल परिस्थिति यस्तै बन्दै जान्छ है। अब रुनु हाँस्नु यो हाम्रो नियम पनि हो र प्रकृतिले पनि त्यस्तै दिया हुन्छ। कहिलेकाहीँ भनौँ न प्रकृति पनि रुनुहुन्छ है, कहिलेकाहीँ हाँस्नुहुन्छ, यो प्रकृतिको नियम हो। ठिक छ हजुर
ड्याडी देख्ने बित्तिकै किन रुनुभयो समुन्द्र?
होइन,
के याद आयो?
मेरो अब मलाई यत्रो जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो,
Okay,
अनि उहाँहरूको खुसीको लागि त हो नि, मैले उहाँहरूलाई खुसी देख्न पाउनु नै मेरो सबभन्दा ठुलो खुसी हो।
so daddy,
उहाँहरूको खुसीको अगाडि मेरो कुनै पनि खुसी ठुलो हुँदैन।
okay, thank you so much uncle, एकदम इमोसनल हुनुभयो।
हजुर, होइन त्यो हुनुपर्छ तपाईँको। हजुर अब म निस्कौँ है।
फिल्म कस्तो लाग्यो? एकदम राम्रो छ। तपाईँलाई कस्तो लाग्यो?
एकदमै हजुर, हिरोको एक्टिङ राम्रो छ।
राम्रो छ।
यता आकाश दाई, तपाईँले ल्याउनु भएको डाइरेक्टर कस्तो लाग्यो film? Direction part?
Director पार्टमा कस्तो मैले भने एउटा स्टोरी 100% हुन्छ, 100% त कसैले पनि निकाल्न सक्दैन। जुन हिसाबले एउटा पहिलो प्रयास हो नि, हामी सिक्दा सिक्दा आज 20वटा फिल्म बनाउँदाखेरि त हामी अझै सिकिरहेको हुन्छौँ होइन। उसले फर्स्ट डेब्यू डिरेक्सन गरेको हो, डेब्यू एक्टर डेब्यू एक्ट्रेस सबैले धेरै राम्रो काम गर्नुभएको छ। गर्दै जाँदा सिकिँदै जाने हो, केही कमी कमजोरी अवश्य छन्, तर पनि तपाईँले 2 घन्टा 20 मिनट 2 घन्टा 10 मिनट हलमा बस्दाखेरि मजाले ग्रिप दिएको छ सिनेमाले, त्यो नै ठुलो कुरा हो। Thank you.
अब जस्तो अहिले नयाँ जोडी छ, कतिको मन पराउला जस्तो लाग्छ?
डेफिनेटली यो राम्रो एउटा सिनेमालाई प्रेजेन्ट ल्याइदिएको छ र एउटा this is very good, very good.
Thank you, thank you so much.
एक्टर्सलाई पनि राम्रो गरेको छ। Thank you.
हामी यहाँ धेरै दर्शक, तपाईँलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
ठिक छ, ओभरअल राम्रै भन्नुपर्छ।
यता एलिजाजी पनि।
एकदमै मलाई अरूभन्दा नि आफ्नो फिल्म हेरेर त्यसै नै इमोसनल हुन्छ होइन। पहिलो मुभी हो, यतिको माया साथ यति सिनियर आर्टिस्ट आकाश दाईहरू आएर राम्रो छ, पहिलो प्रयास राम्रो छ भनिदिनु भयो होइन। धेरै नै खुसी लागेको छ।
मलाई आफूसँग छोरी राखेर हेर्दाखेरि चाहिँ मलाई आफ्नो बाबुलाई धेरै नै मिस
एलजेजी, जस्तो तपाईँले यो चलचित्र खेल्दाखेरि यति आश गर्नुभएको थियो, यति धेरै दर्शक रुवाउन सक्छ भन्ने,
थिएन,
आफू कतिको खुसी हुनुहुन्छ चलचित्र यति धेरै मन पराइदिनु भएको छ,
धेरै नै खुसी छु।
दर्शक कतिको आउँछ जस्तो लाग्छ?
आउनुहुन्छ पक्कै पनि होइन, मुभी राम्रो बनेको छ, सबैले राम्रो भनिदिनु भएको छ, रिभ्यू राम्रो आएको छ, आउनुहुन्छ। खुसीको पनि दुःखको पनि आँसु, खुसीको साथसाथै मैले आफूले जन्म दिने बित्तिकै 3 महिनामै मैले आफूले जन्म दिएको 3 महिनामा मैले सुटिङ भएर यहाँ भएर टाइम दिन नपाएर मैले बाहिर पठाएको थिएँ होइन। बाबु अहिले 1 वर्षको हुनुभयो होइन, अनि उहाँलाई चाहिँ राखेर हेर्न मन थियो।
जस दुःखको प्रतिफल पाइरहनु
हजुर।
मेरो नि छ।
बाटो एकदम बवाल।
तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
राम्रो,
के राम्रो लाग्यो? को राम्रो लाग्यो? कसको चाहिँ क्यारेक्टर?
सबैजनाको
सबै राम्रो छ, सबै राम्रो।
छोरो कस्तो लाग्यो मामुको फिल्म?
राम्रो लाग्यो भन न छोरो।
खै त राम्रो लाग्यो नभन्ने?
मेरो मामुको फिल्म एकदम राम्रो छ,
ल कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
ठिक छ, ठिक छ।
के राम्रो लाग्यो? तपाईँले पनि मेहनत गर्नुभएको थियो यसमा होइन?
त्यस्तो त होइन, मिहिनेत गरे अनुसार ठिक।
रिस दाई कस्तो लाग्यो फिल्म आफैले हेर्दाखेरि?
चलचित्र अनुराग नेपाली दर्शकको लागि एउटा महत्त्वपूर्ण दसैँको कोसेली हो। अनुराग चलचित्र दसैँको एउटा कोसेली हो। आज दर्शकहरूमा आज आएको छ। यो चलचित्र मार्केटमा बजारमा आज जसरी आयो हामीले कहीँ पनि कसैलाई देखाएका छैनौँ। अस्ति भर्खरै हामीले सर्टिफिकेट पाएका हौँ। त्यसैले हामीले न प्रिमियर सो गऱ्यौँ, केही पनि गरेनौँ। हामीले के सोच्यौँ भने पहिला दर्शकलाई दिनुपर्छ, जनतालाई दिनुपर्छ, अनि मात्र अरूलाई देखाउनुपर्छ। हामी भोलिबाट यो चलचित्रको छ नि उत्कृष्ट सोहरू पनि गर्छौँ। तर आज मैले एउटा सन्देश तपाईँहरूलाई के प्रवाह गर्न चाहन्छु भन्दाखेरि अनुराग चलचित्र जसरी बन्यो नि एकदम राम्रो बनेको छ। यसका कथावस्तु, यसको अभिनयकर्ता, कलाकार, निर्देशक टिमले राम्रो चलचित्र बनाएको छ। र यो अनुरागले प्रेममा जसरी तपाईँलाई थाहा छ दर्शकहरू छ नि अडेर बस्नु नै ठुलो कुरा हो। तपाईँलाई थाहा छ म्युजिकल लभ स्टोरी चलचित्रमा दर्शकहरू अडेर लामो समय हलमा 2-3 घन्टा बस्नु नै ठुलो उपलब्धि हो।
भनेपछि डाइरेक्सन पार्ट पनि राम्रो लाग्यो।
राम्रो छ सबै।
राम्रो। तपाईँ रुनुभयो कि भएन? तपाईँ रुनुभयो कि भएन?
रुन मन लाग्यो तर मैले थामेँ, मनलाई थामेँ।
जो आफ्नो श्रीमतीले गरेको एक्टिङ राम्रो रह्यो।
राम्रो छ।
अब सत्यलाई सोध्छु, सत्यको डाइरेक्सन पार्टलाई पनि अहिले धेरैले राम्रो भन्नुभयो, जस्तो पहिलो प्रयास पनि हो, योभन्दा अगाडि पनि कति चलचित्रहरूमा सहायक डाइरेक्टरको रूपमा काम गर्दै आउनुभयो होइन,
मुख्य सहायक निर्देशक।
सहायक निर्देशकको रूपमा होइन, आफूलाई चाहिँ कस्तो फिल भइरहेको छ यति बेला?
यस्तो अब मान्छे हो, गल्ती कमी कमजोरी आफ्नो ठाउँमा होलान्, मेरो पनि केही होला। त्यो यो चलचित्रमा केही कमी कमजोरी भएको प्रतिक्रिया पाएँ भने आगामी दिनमा योलाई म सुधार्नेछु।
तपाईँले गरेको डाइरेक्सन पार्टको चाहिँ सबैभन्दा मन पऱ्यो, जस्तो हेरेर आउँदाखेरि चाहिँ यो पार्ट चाहिँ मलाई अत्यन्तै मन पऱ्यो आफूले गरेको काममा भन्ने।
मलाई सबै नै राम्रो लागेको छ। एउटा फिल्म भनेको दृश्य अनि त्यस पछाडि साउन्ड, त्यो कलर, सबै कुराको एउटा टिमवर्क हो होइन। म सबै टिमबाटै खुसी छु।
मिडियालाई के भन्नुहुन्छ, जस्तो मिडिया भन्दा दर्शकलाई के भन्नुहुन्छ यति बेला तपाईँलाई?
दर्शकलाई हामीले अब फिल्म बनायौँ, अब हामीले दर्शक सामु आजबाट हामीले सुम्पिदिइसक्यौँ होइन। आजबाट हामीले दर्शकलाई सुम्पिदिएको खण्डमा दर्शकहरूको साथ सहयोग बिना त हामी अपुरो हुन्छौँ। सबैले यो दसैँको माहौल छ, अबको 1-2 हप्तापछि पुरै यो भ्याली छोडेर गाउँ जाने माहौल छ नि त, सबैले एकचोटि चाहिँ अनुराग हेरिदिनुहुन्छ कि भन्ने एउटा आशा छ। यसलाई चाहिँ सुपर हिट बनाइदिनुहुन्छ कि भन्ने एउटा अपेक्षा छ।
धन्यवाद।
धन्यवाद। कता हो यो मेन चाहिँ, कता हेर्ने क्यामेरा? माइक दुईटा छ फेरि कुन?
कस्तो लाग्यो मुभी?
एकछिन हेत्तेरिका बाटो त छोडेर बस्नु नि यार।
हजुर, तपाईँ रुनु भएको भएन? कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
के भन्नुहोस् न,
Thank you so much. हजुरलाई कस्तो लाग्यो?
के मन पर्यो स्पेसली तपाईँलाई?
राजुराम दाई
मलाई
दाइलाई कस्तो लाग्यो आफ्नै मुभी?
एकदमै राम्रो।
तपाईँलाई त हुटिङ आइरहेको थियो।
पोखरा गएर कतिको होल बडी मसाज गर्नु भएको छ?
अनि नयाँ काम गर्दा कस्तो लाग्यो?
मैले पहिला पनि भनेको थिएँ एकपल्ट इन्टरभ्यूमा चाहिँ, मैले उहाँ पनि नयाँ, एलिजा पनि नयाँ, डाइरेक्टर सत्यराजजी पनि नयाँ। सत्यराजजीसँग त मैले उहाँले एसिस्टेन्ट गर्दाखेरि गरेको थिएँ मैले, तर उहाँहरू दुईजनासँग मैले गर्दाखेरि मलाई यति पनि त्यो नयाँसँग गरेको जस्तो फिलै भएन। यति राम्रो कस्तो गरे एलिजाले त्यस्तो राम्रो गरेको छ। मेरो विचारमा यो फिल्म चाहिँ चल्छ, दर्शकले मन पराउँछ। किनभने यो फिल्मको चाहिँ नि यो फिल्म सम्बन्धी नलेज त भयो होला, तर फिल्म कसरी चलाउने पनि यति पनि आइडिया नभएको मान्छेहरूले बनाउनु भएको छ। त्यति पनि कसरी बिजनेस गर्ने, फिल्ममा बिजनेस भन्ने आइडिया नभएको बनाउनु भएको छ। उहाँहरूलाई चाहिँ हामीले बचाउनु पर्छ। त्यति राम्रो चलचित्र बनाउनु भएको छ। उहाँहरूले हेर्नु भएको छ, उहाँको नाता नहोस्, ठाउँ मात्र उठ्दो
Thank you दाइ।
एकदमै राम्रो।
Thank you so much. Thank you so much.
कस्तो लाग्यो तपाईँलाई?
सबै राम्रो।
उहाँको भविष्य कस्तो देख्नु भएको छ?
रुनु भयो तपाईँ?
आँसु आयो भनेपछि कुन पार्टले छोयो तपाईँलाई एकदम धेरै चाहिँ?
Thank you so much.
Thank you so much. मेरो छोरी कस्तो लाग्यो मुभी? कस्तो लाग्यो नानु? राम्रो लाग्यो। Thank you so much. कस्तो लाग्यो?